गर्मी सिजन सुरु भइसकेको छ। वनमा डढेलो लाग्ने जोखिम पनि बढ्दै गएको छ। सुर्खेतमा डढेलोको धेरै जोखिममा रहेका वन क्षेत्रहरू कुन कुन हुन् त? कर्णाली प्रदेश वन निर्देशनालयका अनुसार सुर्खेतमा 8वटा स्थानीय तहका 38वटा वडाका वन डढेलोको उच्च जोखिममा रहेका छन्। विगत 20 वर्ष यता आगलागीका घटनाहरू हेर्दा यी वन क्षेत्रहरू उच्च जोखिममा रहेको भनेर पहिचान गरिएको हो। प्रदेश वन निर्देशनालयले पहिचान गरेका डढेलोका उच्च जोखिममा रहेका वन क्षेत्रहरू यी हुन्। बराहताल गाउँपालिकाको वडा नम्बर 2, 5, 6, 7, 8 र 10 नम्बर वडाका वन क्षेत्रहरू रहेका छन्। त्यसै गरी भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 6, 9, 10, 11, 12 र 13का वन क्षेत्रहरू रहेका छन्। त्यसै गरी वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 2, 9, 10 र 11का वन क्षेत्रहरू पनि उच्च जोखिममा रहेका छन्। त्यति मात्रै होइन, चौकुने गाउँपालिकाको वडा नम्बर 2, 3, 5, 6, 8, 9 र 10का वन क्षेत्रहरू पनि जोखिममै पर्छन्। त्यसै गरी चेङ्गाट गाउँपालिकाको वडा नम्बर 2को वन क्षेत्र पनि उच्च जोखिममै छ। अनि लेकबेसी नगरपालिकाको वडा नम्बर 7, 8 र 9का वडाका वन क्षेत्रहरू पनि उच्च जोखिममा छन्। त्यसै गरी पञ्चपुरी नगरपालिकाको वडा नम्बर 7, 8, 9, 10 र 11का वन क्षेत्रहरू पनि जोखिममै छन्। र अन्तिममा सिम्ता गाउँपालिका हो। सिम्ता गाउँपालिकाको पनि 2 नम्बर, 5 नम्बर, 9 नम्बरका वन क्षेत्रहरू पनि उच्च जोखिममै रहेका छन्। त्यसैले सावधान हुनुहोस् है, तपाईँहरूको वन क्षेत्र पनि डढेलोको उच्च जोखिममा हुन सक्छ। त्यसैले यस्ता वन क्षेत्रहरूको पहिचान गरेर डढेलो लाग्नै नदिनका लागि पूर्व तयारी गरौँ। अनि डढेलो लागेको थाहा पाउने बित्तिकै सामुदायिक वनका पदाधिकारी, वनका कर्मचारी, त्यसै गरी जनप्रतिनिधि र प्रहरीहरूलाई पनि खबर गर्नुहोला है त।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।